प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले यो भ्रष्टाचार सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धका आन्दोलनमा ज्यान गुमाएका ससाना भाइ बहिनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै एउटा भ्रष्टाचार विरुद्धको शपथ तयार गरेको छु। मसँगै भनिदिनु होला है त। अबदेखि चुनावको उम्मेद्वार छान्दा तल्ला तहमा मतदानका आधारमा पार्टीले उम्मेद्वार छान्नेछ। पैसाको प्रभावले भोटको लेनदेन गर्ने पार्टीलाई प्रतिबन्ध लगाइनेछ। नम्बर 3, नातावाद र कृपावादलाई अपराध घोषित गरी दण्डनीय बनाइनेछ। नम्बर 4, ठेक्कापट्टा लगायत विभिन्न लाभका कुराहरू आफ्ना पार्टीका कार्यकर्तालाई बाँडेमा त्यस्तो पार्टीलाई प्रतिबन्ध लगाइनेछ। नियुक्ति, सरुवा र बढुवा जस्ता विषयहरू योग्यता र मापदण्डको आधारमा गरिनेछ, राजनैतिक हस्तक्षेप गरिने छैन। सिन्डिकेट र कार्टेलिङमा संलग्न व्यवसायहरूलाई प्रतिबन्ध लगाइनेछ। कर छलीलाई गम्भीर अपराध मानी दण्डित गरिनेछ। बिचौलिया प्रथाको पूर्णतः अन्त्य गरिनेछ। डिजिटल टुलहरूको प्रयोग गरी बिचौलिया प्रथाको पूर्ण अन्त्य गरिनेछ। जुन कुनै अवस्थामा पनि सार्वजनिक सम्पत्ति, जुन जनताको सम्पत्ति हो, हानि नोक्सानी पुर्याएमा त्यसलाई दण्डनीय अपराध ठानी दण्ड गरिनेछ। कानुनको उल्लङ्घन गर्ने जो कसैलाई राजनैतिक संरक्षण दिइने छैन। यदि कुनै राजनैतिक संरक्षण दिएमा त्यस्तो नेता वा पार्टीलाई दण्डित गरिनेछ। अपराधीप्रति दयालु र पीडितप्रति क्रूर बन्ने हाम्रो समाजको पद्धतिलाई उल्ट्याइनेछ। अब पीडितप्रति दयालु र अपराधीप्रति निर्मम हुने संस्कार विकास गरिनेछ। तपाईँहरूलाई यो शपथ कस्तो लाग्यो? मैले चाहिँ यो देशमा करप्सनका विरुद्ध जुन आन्दोलन भयो त्यसको सम्मानस्वरूप यो शपथ बनाएको थिएँ। म सँगसँगै भन्नुभयो होला भन्ने अपेक्षा गरेको छु। हस् त, नमस्ते।